यो अग्निपुराणको कथा चाहिँ यति नै है त। अब म भोलि पनि आउँछु यसै गरी लाइभमा, जोडिँदै जानुहोला। म भिडियोमा पनि राख्नेछु, जोडिँदै जानुहोस् है, कोही नछुट्नुहोस् है त। र गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है सबैजनाले। अति पवित्र कथाहरू छन्, हेर्नुहोस् है। अब यहाँ म सर्र बताउँछु है त आदिपर्वका कथा। महाराज शन्तनु अत्यन्त बुद्धिमान र धर्मात्मा पुरुष हुनाले उनका गुणले मुग्ध भएका दिगदिगान्त राजाहरू उनलाई सम्राट र राजेश्वर सम्झन्थे। हुन पनि राजा शन्तनु प्रजापालन पद्धति बहुतै प्रशंसनीय थियो। शन्तनुले आफ्नो प्रजापालन गर्ने जुन तरिका चाहिँ प्रशंसनीय थियो। यसैले उनको राज्यमा कुनै पनि प्रजा दुखी, भयभीत, रोग पीडित, शोकग्रस्त थिएनन्। यस्तैमा एक दिन शिकारमा उनले मृगिणीको उप बाण प्रहार गरे। ती मृगिणी आफ्नो शरीरमा गडेको बाण लिएर भागी है। यो कथा प्राय एकदम सुन्दै जानुहोस् है हजुरहरू, थोरै समय छ, म थोरै समयमा धेरै कुरा भन्छु। त्यसै हुनाले यो युट्युब च्यानलमा चाहिँ म कतिखेर लाइभमा आउँछु थाहा हुँदैन, त्यस कारणले सब्सक्राइब गरिदिँदै पनि जानुहोस् है त, लाइक पनि गरिदिँदै जानुहोस्, यो भिडियोहरूलाई सुन्दै पनि जानुहोस् है त। अनि किनारमा पुगे, जाँदा जाँदै दौडँदै राजा पुग्नासाथ गङ्गाजीको जल एकाएक सुक्यो। त्यो देखेर उनलाई बहुतै आश्चर्य लाग्यो। उनी आश्चर्यजनक घटनाको कारण के हो भनेर यताउति हेर्दै थिए। सहसा उनको दृष्टिपथमा सामने एउटा देवताको सदृश रूप सौन्दर्यले परिपूर्ण भएको बालक देखियो होइन। देवव्रत भन्ने नाम राखेकी हुन् नि त होइन। यहाँ कुरा रहेछ, यहाँ देवव्रत चाहिँ गङ्गाले दिएकी हुन् है, आफ्नै गङ्गाबाट जन्मेका छ र यी देवव्रतको कथा छ। हुँदा हुँदा तिनै देवव्रत फेरि भीष्म भइसकेका थिए। फेरि अर्की कन्यामा होइन, ती माझीकी कन्या ती मत्स्यगन्धामा मोहित भए। अनि त्यो भएपछि अत्यन्त दुखी थिए भीष्म पितामह है। अब विवाह गर्न इच्छा छ, अब भीष्म पितामहलाई म राजा गराउँछु भन्ने शर्तमा राखेका छन् होइन भीष्म पितामह। अब कसरी विवाह गराउने? दासराज माझीले के भने त मेरो छोरीबाट जन्मेको छोरो राजा हुन्छ भने मात्रै बिहा गर भन्नुभयो। अब यता भीष्म यता शन्तनुलाई बडा सङ्कट परेको बेलामा भीष्म पितामहले अनि यहाँ भीष्म पितामहले सोध्नुभयो, हे पिताजी हजुर किन मलिनो अनुहारमा हुनुहुन्छ, किन दुखी हुनुहुन्छ, भन्नुहोस् मलाई, केही कुरा नलुकाउनुहोस् भनेपछि अनि आफ्नो सत्य कुरा बताइदिए शन्तनुले। यो कथा छ है। अब म यहाँबाट लगेँ, म धेरै लामो कथा रहेछ अनि यसलाई छुट्याएर मैले अब यताबाट लान्छु कथा। आफ्नो परस्परमा प्रेमास्पद होइन, प्रेम भएको थियो ती मत्स्य सत्यव्रत होइन, सत्यवतीमा प्रेमास्पद देवव्रत विनय निवेदन सुनि महाराज शन्तनुले आफ्नो कुरा छिपाउन सकेनन्। तथापि सत्यवतीका विषयको कुरा स्पष्ट साथ उनको मुखबाट सहसा निस्कन सकेन। उनले सो कुरालाई भय भङ्गयन्तरबाट झल्काउने गरी भने होइन, अलिकति घुमाउरो पाराले भने, बाबु मेरा तिमी एकमात्र पुत्र छौ, तिम्रो स्वभाव सदा वीरता सम्बन्धी कार्यकै तर्फबाट आकृष्ट भएको देखिन्छ, तिम्रो स्वभाव वीरता देखिन्छ। यसकारण कदाचित तिम्रा उप कुनै अनिष्ट या आपद आइपर्यो भने हाम्रो वंशको के गति होला होइन, तिमीमा के आपत्ति आइपर्यो भने हाम्रो वंशको के गति होला, कस्तो होला, यही चिन्ताले म सदा ग्रस्त भइरहन्छु। मेरो चिन्ताको कारण यसभन्दा अरू केही छैन बाबु। यो कसले भन्नुभएको? शन्तनुले है, राजा भीष्मलाई भन्नुभयो। महाराजको यो प्रत्युत्तर सुनेर देवव्रतको मनमा सन्देह भयो। उनी पिताजीले आफ्नो मनको कुरा स्पष्ट गर्न कठिन मान्नुभयो भन्ने कुरा सम्झी चुपचाप त्यहाँबाट उठेर जुन चाहिँ मन्त्री सत्यवतीको साथ राजाको भेट हुँदा सँगै गएका थिए उनबाट बुझ्न खोजे होइन। अब राजाले सबै कुरा बताउन सकेनन्, अनि मन्त्रीबाट चाहिँ बुझ्न खोजे भीष्म पितामहले। अनि त्यसपछि बुझ्न खोजे, गएर त्यो सत्यवतीको सारा हाल सुनाइदिए। अनि त्यहाँ गएर सबै कुरा पिताजीको मनको कुरा कठिन मान्नुभयो भनेर त्यहाँ गए। मन्त्रीले आफ्नो आउनाको कारण बुझेर सत्यवतीको सारा हालसाल सुनाइदिए। सो हाल सम्पूर्ण ज्ञात भएपछि देवव्रतको चित्त के भयो त? शान्त भयो। देवव्रतको चित्त शान्त भयो। उनले तत्कालै पिताको अभिलाषा पूर्ण गराउनका निमित्त धीवर राजाकै घरतर्फ हिँडे। उहाँ पुगेर पिताको सारा हाल पनि विस्तार गरे। त्यसपछि त्यस बेला राजकुमार देवव्रतका साथमा अरू कयौँ राजपुरुषहरू पनि गएका थिए। हेर्नुहोस् है, देवव्रतको साथमा अरू पुरुषहरू पनि गएको थिए। त्यसपछि केही बेर यता उनको वार्तालाप भएपछि धीवरराजले सबै सभासदका सामने यो सबै कुरा भने है। धीवरराजले भनेका माझी, दासराज माझीले, हे राजकुलमणि राजकुमार देवव्रत, हजुर पृथ्वीमण्डलका सकल सम्पूर्ण शस्त्रधारीहरूमा श्रेष्ठ हुनुहुन्छ। महाराज शन्तनुका एकमात्र पुत्र हुनुहुन्छ। महाराज शन्तनुका सर्व सम्पन्न साम्राज्यको उत्तराधिकार तपाईँ सिवाय अरू कसैलाई प्राप्य छैन। तर उत्तराधिकारी त हजुर मात्रै हुनुहुन्छ, तपाईँ सिवाय अरू कोही छैन।
यसकारण म आफ्नो मनको कुरा साफ साफ निवेदन गर्छु। माझीले भने, हजुरसँग सम्बन्ध गर्ने इच्छालाई म त के स्वयं इन्द्र पनि छुन्न असमर्थ छन्। यी मेरी कन्या सत्यवतीको साथ विवाह गर्न निमित्त महर्षि पराशरले कयौँ पटक याचना गर्नुभएको थियो, होइन, मेरी छोरीलाई पराशर मुनिलेसम्म माग्नु भएको थियो। जस्तो कसरी भन्नुभयो है माझीले। त्यसपछि परन्तु मैले यिनको विवाह कुनै राजाका साथ गरिदिन पाए हुँदो हो भन्ने इच्छा राखेको चाहिँ थिएँ। कुनै राजाको साथ विवाह गरिदिन पाए हुन्थ्यो भन्ने इच्छा चाहिँ मैले राखेको थिएँ, होइन, माझीले भनेका। अनि त्यसकारण मैले महर्षिको याचनालाई पनि स्वीकार गरिनँ। आज हजुरका पिताको यी कन्याका उप प्रेम हुन गएछ, यो मनोभिलषित कार्य नै हो। म महाराजको इच्छा पूर्ण गराउन तत्पर छु, परन्तु मेरो मनमा यो सन्देह छ, हजुरको पिताजीका साथ कन्या बिहा हुन गयो भने यिनबाट पैदा भएका सन्तानद्वारा हजुरको राजमा घोर अनर्थ उठ्ने सम्भव छ, होइन। अब यिनबाट जन्मेका सन्तान राजा हुन गयो भने सौतेनी भाइहरूका साथ हजुरको शत्रुता भई ठुलो विद्रोह पनि हुन असम्भव केही छैन। विद्रोह हुन सक्छ, दाजुभाइ दाजुभाइ बिचमा लडाइँ हुन सक्ला, होइन त? पहिले विचार गर्नु पर्यो नि। यसै कारण सहसा सत्यवती सुम्पनामा म सङ्कुचित भएको छु। यस्तो अवस्थामा म कन्यादान गर्न सक्छु या सक्दिनँ, सो आफै विचार गर्नुहोस्। दासराज माझीले भीष्मसँग भने। वीर शिरोमणि बुद्धिमान देवव्रतले धीवरराजको आशय बुझेर प्रसन्नता साथ भने, धीवरराज, तपाईँको र पिताजीको समेत दुवैतर्फको इच्छा पूर्ण गर्नमा म तत्पर छु। तपाईँको पनि र मेरो पिताको पनि, म दुवैको इच्छा पूर्ण गर्न म समर्थ छु। ढुक्क भयो कि भएन त हजुर? समस्या त यही छ नि त, होइन? अब पिताको पनि समस्या छ, उता माझीको पनि समस्या छ, उता होइन समस्या ठुलो छ। म दुवैतर्फको समस्या म समाधान गर्छु, कारण भीष्म नै थिए। अनि इच्छा पूर्ण तत्पर छु। तपाईँको कुरालाई मैले सहर्ष स्वीकारेँ। तपाईँको कन्याको गर्भबाट जुन पुत्र उत्पन्न होला त्यही मेरो पिताको स्वामी भन्ने छ। त्यही नै मेरो पिताको के भन्ने छ? स्वामी भन्ने छ। त्यसलाई म आफ्नै हातले राजगद्दीमा खुसी साथ राख्नेछु। यसको तर्फबाट सदा सहायता पनि गर्नेछु, यसमा सन्देह छैन। देवव्रतको यो कुरा सुनेर धीवरराजले फेरि भने, हे बाबु, हे शत्रुसूदन, यदि क्षमा पाउँछु भने म अर्को कुरा निवेदन गर्छु। संसारमा सकल प्रजाहरू हजुरलाई सत्यवादी भन्छन्, होइन, सबैले सत्यवादी भन्छन्। हजुर सदा सत्य बोल्नुहुन्छ। हजुरले सत्यवतीको पुत्रलाई आफ्नो पैतृक राज्य दिने प्रतिज्ञा गर्नुभयो, त्यस विषयमा अब म कसैलाई सन्देह छैन। किन्तु पछि कुनै हजुरबाट पैदा भएका सन्तानले हजुरको प्रतिज्ञालाई अन्यथा गरी उसको विपरीत आचरण गरे भने त्यसको केही उपाय पनि हो, सो पनि सुन्न पाउन। हेर्नुहोस् है, यो सुनेर परम पितृभक्त देवव्रतले पिताको सुखलाई सर्वोपरि सम्झी निस्वार्थले भने, हे धीवरराज, अरू सकल सभासद वर्ग मेरो प्रतिज्ञा सुन्नुहोस्। मैले राज्याधिकारलाई अघि नै तपाईँ समक्ष नै जोडिसकेँ। राज्यको अधिकारलाई मैले पहिले हजुरहरू समक्ष नै मैले जोडिदिइसकेँ। सत्यवतीकै पुत्रलाई राजा गराउन भन्ने मेरो पहिलो प्रतिज्ञा भयो। अब म दोस्रो प्रतिज्ञा गर्छु कि म आमरणान्त विवाह गर्ने छैन। दुईटा, एउटा चाहिँ सत्यवतीबाट जन्मिएका पुत्रलाई नै राज्य दिने, अर्को चाहिँ म कहिले पनि विवाह गर्ने छैन। दुईटा, म विवाह पनि गर्ने छैन। ल, कस्तो कत्रो प्रतिज्ञा हेर्नुहोस् त भीष्म पितामहको। त्यसैले आजदेखि लिएर मृत्यु पर्यन्तसम्म म ब्रह्मचर्य व्रतको पालना गरेरै रहौँला। यति भएपछि सत्यवतीको पुत्रलाई राज्याधिकारबाट भ्रष्ट गराउने भय कुनै रहने छैन। फेरि उनको राज्य प्राप्तिमा कुनै बाधा पनि रहने छैन। हेर्नुहोस् त कति राम्रो कुरा। वीर शिरोमणि सत्यसन्ध देवव्रतले यसरी आफ्नो स्वार्थका उप तिलाञ्जली, आफ्नो स्वार्थ जे थियो सम्पूर्ण कुरा तिलाञ्जली दिएर आफ्नो उदारतालाई हद सीमासम्म पुर्याएको देखेर सारा सभासदहरू आश्चर्य सागरमा डुब्दै भन्न थाले, स्याबास स्याबास राजकुमार देवव्रत, हजुरलाई सहस्त्रश धन्यवाद छ। हजुरले आफ्नो हकको सारा राजपाट छोडिदिनुभयो। आफ्नो हकमा आएको, आफ्नो अधिकारमा आएको सबै राज्य हजुरले छोडिदिनुभयो, होइन, छोडिदिनुभयो। आजन्म ब्रह्मचर्य व्रतको सङ्कल्प गर्नुभयो। हजुर जतिको स्वार्थ त्यागी पुरुष यस त्रैलोक्यमा न कुनै भयो न कुनै होला। सभासदहरू यसरी नै देवव्रतको तारिफ गर्दै सहसा उनका उप आकाशबाट पुष्पवृष्टि हुन थाल्यो। स्वर्गमा रहेका देवताहरू पनि उनको प्रशंसा गर्न लागे। यसै दिनदेखि त्यस्तो भीष्म डरलाग्दो प्रतिज्ञा गरेको हुनाले देवव्रतलाई सबैले सम्बोधन गर्न थाले भीष्म भनेर। यो दुईटा प्रतिज्ञा, के प्रतिज्ञा त हैन, कहिले पनि म विवाह गर्ने छैन, आजीवन ब्रह्मचर्यमा रहन्छु। दोस्रो प्रतिज्ञा भने पहिलो प्रतिज्ञा चाहिँ सत्यवतीबाट जन्मेको छोरालाई राजा गराउने, आफू राजा नहुने, यो प्रतिज्ञा है। त्यसपछि प्रसिद्ध भए भीष्म भनी लोकमा प्रसिद्ध भयो। धीवरराजको इच्छा पूर्ण भयो। उनले यसै बेला हर्षका साथ सत्यवतीलाई बोलाएर भीष्मको नै जिम्मा लगाइदिए। भीष्मले पनि सत्यवतीलाई ल्याएर पिता शन्तनुको समीप उपस्थित गराएर आफूलाई कृतार्थ सम्झे। भीष्मले महात्मा भीष्मको अलौकिक प्रतिज्ञा सुनेर शन्तनुलाई ठूलो आनन्द भयो। महात्मा भीष्मको अलौकिक प्रतिज्ञा सुनेर त्यसपछि भीष्मलाई तिम्रो इच्छा मरण होस् हैन, उन भीष्मलाई तिम्रो इच्छा मरण होस् अर्थात् आफैले मरु भन्ने इच्छा नगरुन्जेलसम्म तिम्रो पर केही जोर नचलोस् भनी वरदान दिए। यति भएपछि महाराज शन्तनु सत्यवतीका साथ रमणमा समय बित्न थाल्यो। यो तिम्रो इच्छा मरण होस् भनेर चाहिँ कसले बताएको रहेछ त भन्दा शन्तनुले। तिमीलाई मर्ने इच्छा भएपछि मात्र तिम्रो मृत्यु होस्। ल हेर्नुहोस् है, कस्तो प्रसङ्ग छ, कति राम्रो प्रसङ्ग है। यहाँ भन्नुभयो नि त भीष्मलाई तिम्रो इच्छा मरण होस्, शन्तनुलाई बडा ठुलो आनन्द आएर उनले भीष्मलाई तिम्रो इच्छा मरण होस् भन्ने अर्थात् आफैले मरौँ भन्ने इच्छा नगरुन्जेलसम्म तिम्रा उप केही जोर नचलोस् मृत्युको। केही समयपछि सत्यवतीबाट महाराज शन्तनुका चित्राङ्गद र विचित्रवीर्य नामका दुईटा छोरा भए है। सत्यवतीबाट दुईटा छोरा, के त चित्राङ्गद र विचित्रवीर्य। ती पुत्रहरू यौवन भएपछि सहसा महाराज शन्तनुको देहान्त भयो। त्यसपछि माता सत्यवतीका अनुमति अनुसार भीष्मले जेठा चित्राङ्गदलाई राज सिंहासनमा बसाले। जेठालाई चित्राङ्गदलाई भीष्मले बसाले, आफ्नै सौतेनी आमाका छोरालाई। ल हेर्नुहोस् त, आफैले राज सिंहासनमा बसाले। बसालिसकेपछि धेरै दिन तक राज्य गर्न पाएनन्। तिनी गन्धर्वहरूका साथ युद्ध हुँदा चित्राङ्गद नामका गन्धर्वद्वारा मारिए है। चित्राङ्गद नामकै गन्धर्वद्वारा चित्राङ्गद मारिए। ए ल हेर्नुहोस् है, चित्राङ्गद र विचित्रवीर्य नामका दुईटा छोरा भएका थिए। उनी शिकार खेल्न जाँदाखेरि चित्राङ्गदै नामको गन्धर्वद्वारा चित्राङ्गद मरे। धेरै लामो समय राजगद्दीमा बस्न पाएनन्। त्यसपछि भीष्मले फेरि सो पैतृक राज्यमा आफ्ना कान्छा भाइ विचित्रवीर्यलाई अभिषिक्त गरे। सुन्नुहोस् है, उमेरमा कच्चै भए तापनि महात्मा भीष्मले आफ्नो शिक्षा अनुसार विचित्रवीर्य राज्यको काम राम्रै तरहले चलाउन सक्ने भए। हैन, उमेरमा सानै थिए, सक्ने भए। उनी युवा भएपछि भीष्मलाई यिनैको विवाह कहाँ गरौँ भन्ने चिन्ता भइराखेको थियो। त्यो चिन्ता पनि कसलाई थियो त भन्दा भीष्मलाई मात्र। हेर्नुहोस् त, आफ्नो विचित्रवीर्य आफ्नो सौतेनी आमाको छोरा भाइ, सौतेनी भाइ भनौँ न, कोसँग यिनको विवाह गराइदियो भन्ने चिन्ता चाहिँ भीष्मलाई थियो। यसै बेला उन कहाँ काशीका राजाका तीनवटी कन्या स्वयंवरको विधिले आफ्नो विवाह गर्न चाहन्छन् रे भन्ने खबर आयो। सो खबर सुन्ने साथ महात्मा भीष्म माता सत्यवतीसँग विदा भई काशीतर्फ प्रस्थान भए। हैन, स्वयंवर काशी राजाकी तीनटी छोरीको चाहिँ स्वयंवर छ भन्ने कुरा भीष्मले सुने। सुनेपछि अब त्यो खबर सुन्न साथ भीष्म चाहिँ माता सत्यवतीका साथ विदा भई काशीतर्फ गए। काशी राजाको सभा भवनमा स्वयंवरको समारोह भइरहेको थियो। उसमा नाना देशका राजकुमारहरू कन्या प्राप्तिको इच्छाले एकत्रित भइरहेका थिए। सारा देशका राजकुमारहरू चाहिँ ती कन्या प्राप्त गर्नको लागि सब जम्मा भएको थिए। हेर्नुहोस् है, त्यो देखेर भीष्मको मनमा यत्तिका राजा राजकुमार जम्मा भएको ठाउँमा मेरो मनोरथ सिद्ध हुन बडा कठिन छ भन्ने विचार उठ्न थाल्यो। उनले त्यस विषयमा धेरै विचार गरे। अन्त्यमा उनको मनले यी तिनै कन्यालाई बलपूर्वक हरण गरेर लैजानु नै बेस होला भन्ने लाग्यो है। उनको मनले चाहिँ अब यो विषयमा त मैले आफैले यी तिनटैलाई हरण गरेर लान पाए हुन्थ्यो भन्ने चाहिँ इच्छा लाग्यो। त्यसपछि यही निश्चयको अनुसार उनले स्वयंवर मण्डपमा उपस्थित हुनासाथ काशी राजाका तिनटी छोरी को को त अम्बा, अम्बिका र अम्बालिका नाम भएका तीनवटी राजकुमारीलाई रथमा बसालेर बाहिर निकाले। तिनटीलाई नै रथमा हाले हुन् है पहिला भीष्मले। वीर शिरोमणि भीष्मको यस्तो साहस देखेर एक भएका राजा राजकुमारहरूले सहन गर्न सकेनन्। उनीहरूले चारैतर्फबाट घेरा दिई भीष्ममाथि आक्रमण गरे होइन। अब स्वयंवर त भनेको त त्यस्तो होइन, बिचैमा हरण गरेर लगायो नि त भीष्मले त। अनि तिनीहरूका साथ भीष्मको घोर सङ्ग्राम भयो।
उनी बाल्य अवस्थामा माता गङ्गाजीकै प्रसादले सकल शास्त्रास्त्रमा विद्यामा प्रवीण भइसकेका थिए। मर्त्यलोकमा उनको प्रतिद्वन्द्वी पुरुषै अर्को कोही थिएन। हैन, मर्त्यलोकमा चाहिँ भीष्मसँग प्रतिद्वन्द्वी पुरुष अर्को कोही पनि थिएन। त्यसैले कुनै राजा राजकुमारप्रति त्यसबेला उनले जित्न समर्थन पनि भएनन्। उनको शस्त्रास्त्र प्रयोजनको कुशलता र आफ्नो रक्षाको अपूर्व चातुर्य देखेर शत्रुहरू पनि उनलाई धन्यवाद दिन थाले। शत्रुले पनि धन्यवाद दिए हेर्नुहोस् त भीष्मलाई। सारा राजकुमारहरू परास्त भएपछि भीष्म तीनवटी नै कन्या लिएर हस्तिनापुरमा आए। भीष्मले चाहिँ तीनटी नै लिएर आए। त्यसपछि तीन कन्याको विचित्रवीर्यका साथ विवाह गर्नका निम्ति दरबारमा नाना प्रकारका आयोजन हुन लागेको थियो। त्यसै बीचमा तीन मध्येको जेठी चाहिँ राजकुमारी अम्बा, अम्बा थिइन् है जेठीको नाम अम्बा थियो। लज्जावनत मुखले भीष्मसँग भन्न थालिन्, हे महाबाहु, मैले धेरै दिन अघिदेखि शाल्व राजाका साथ आफ्नो विवाह गर्ने सङ्कल्प गरेकी थिएँ। उहाँले पनि मेरो साथ विवाह गर्ने निश्चय गर्नुभएको थियो। एकपटक उहाँको प्रार्थना समेत म कहाँ थियो। पिताजीको पनि यस कुरामा मन्जुरी भइसकेको थियो। हैन, अम्बाले सबै कुरा भनिन्, मन्जुरी भइसकेको थियो। यदि स्वयंवर हुँदो हो त म वरमाला शाल्व राजाकै कण्ठमा पहिराउने थिएँ। तपाईँले बलात् बलपूर्वक हरण गरेर ल्याउनु भयो। अब आफै विचार गर्नुहोस् कि यस अवस्थामा म तपाईँको महाराज विचित्रवीर्यका साथ विवाहिता हुनको लागि योग्य छु या छैन भनेर अम्बाले भने। हेर्नुहोस् है, शाल्वको लागि पिता दिनको लागि तयारी भइसकेको थियो, उसले मागेका थिए, मैले पनि मन्जुर गरिसकेका थिएँ, सबै कुरो भइसकेको थियो। त स्वयंवर हुँदो हो त त्यहाँ वरमाला त शाल्वले पो लगाइदिन्थ्यो, तपाईँले बलपूर्वक हरण गर्नुभयो। त्यसै कारणले म तपाईँको भाइसँग विवाहित हुनको लागि म योग्य छु कि छैन ल विचार गर्नुहोस् भनिन् अम्बाले। हेर्नुहोस् है, जो उचित सम्झनुहुन्छ उही गर्नुहोस्। अम्बाको यो निवेदन सुनेर भीष्मलाई अत्यन्त चिन्ता भयो, दुःख लाग्यो। अनि वास्तवमा अम्बाले पनि सत्य कुरा नै भनेकी थिइन् है, अम्बाले भनेको कुरो पनि गलत थिएन। के गरून् यस विषयमा धेरै विचार गरेर अम्बालाई यस्तो भए तिमी शाल्व राजा कहाँ नै जाऊ होइन। अब भीष्मले भन्ने पनि त्यही हो, ल जाऊ सानो बिदा दिए। उनी फेरि हस्तिनापुरबाट प्रस्थित भएपछि अम्बिका अम्बालिका दुई राजकुमारीका साथ महाराज विचित्रवीर्यको विवाहको कर्म सम्पन्न भयो, विवाह भयो है अम्बिका र अम्बालिकासँग चाहिँ। अब यता अम्बा चाहिँ फर्केर गइन्। यता भीष्मसँग विदा भएर एक वृद्ध ब्राह्मण एक धाईका साथ अम्बा शाल्व राजा कहाँ पुगिन् र भन्न लागिन्, हे राजन, मैले अघिदेखि हजुरलाई मनले वरण गरेकी थिएँ, हजुरले पनि मेरो निमित्त प्रार्थना गरिबक्सनु भएको थियो, यसले आज हजुरका समीपमा उपस्थित भएकी छु, मलाई स्वीकार गरिबक्सियोस्। अम्बाको यो कुरा सुनेर शाल्वराजले विचार गरे, यिनी स्वयंवरमा भीष्मले हरण गरेर लगेकी हुन्, अर्काले आफूलाई जितेर हरण गरिएकी स्त्रीलाई त्यसै लिनु हामी क्षेत्रीयहरूको धर्म उचित होइन। अर्काले गइसकेकी कन्यालाई लिनु त हाम्रो क्षेत्रीयहरूको धर्म यो होइन भनिदियो शाल्वले। यसकारण होइन भीष्मले हरण गरेर लगेको हुन्, अर्काले आफूलाई जितेर हरण गरिएको स्त्रीलाई त्यसै लिनु हामी क्षेत्रीयहरूको उचित धर्म होइन, कि त लडाइँ गरेर जितेर लिनु पर्यो। यसकारण यिनलाई यथार्थमा उत्तर दिनु पर्यो। यस्तो विचार गरेर केही हँसिलो मुख गरेर भने, राजकुमारी, ती स्वयंवरबाट हामीहरूबाट जितिएर जसँग गएकी हौ, अब पनि उनी कहाँ जाऊ, हाम्रो तिमीसँग।